पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष सोमबारको श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि रहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर एफएममा प्रसारित खोपसका यी सम्पूर्ण कार्यक्रमहरू युट्युब च्यानल खोपस KHWPASA मा पनि अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। मलाई प्रविधिमा साथ दिनुहुनेछ दाजु राजेश हाडा। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको सोमबारको श्रृङ्खलामा आज हामी स्वास्थ्य संवाद गर्दैछौँ। 2074 सालको स्थानीय निर्वाचन सँगसँगै भक्तपुर नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुर नगरपालिकाका प्रत्येक वडाहरूमा वडा नर्सको व्यवस्था गरेर प्रत्येक जनताको घरदैलोसम्म स्वास्थ्यको पहुँच पुर्याउने अभ्यास सुरु गरेको थियो। तत्कालीन समयमा 2074 भाद्र 9 गतेबाट यो अभ्यास सुरु गरेको थियो भने अहिले पछिल्लो समयमा स्वास्थ्य महाशाखा नेपाल सरकारबाट प्राविधिक सहयोग प्राप्त गरी भक्तपुरमा यो नमुनाको रूपमा पनि अभ्यास भइरहेको यहाँहरूमा जानकारी गराउँदछु। हुन त योभन्दा अगाडिको बसाइमा पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका विभिन्न श्रृङ्खलाहरूमा नर्सिङ र यससँग सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित विभिन्न चर्चाहरू हामीले गरिरहेका छौँ र आजको यो विशेष विषयमा स्वास्थ्य संवाद सँगसँगै घरदैलो नर्सिङको पछिल्लो अवस्था र घरदैलो नर्सिङबाट आएको तथ्याङ्कको आधारमा नगरपालिकाले गरिरहेका विभिन्न स्वास्थ्यका अभ्यासहरूका विषयमा कुराकानी गर्दैछौँ र सो सम्बन्धी देखिएका समस्याहरू र समाधानका उपायका विषयमा पनि कुराकानी गर्दैछौँ। र यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सामुदायिक स्वास्थ्य नर्सिङ अधिकृत घरदैलो नर्सिङका संयोजक नर्स रचना सुवाल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष त यो बसाइ हुन त योभन्दा अगाडिका बसाइमा पनि तपाईँसँगको कुराकानी हामीले सुनिरह्यौँ र विशेष त भक्तपुर नगरपालिकाले लामो समयदेखि नै यो घरदैलो नर्सिङको कन्सेप्ट ल्याएको हो, अवधारणा ल्याएको हो र नगरपालिका आफैले पनि अभ्यास गरेको हो र अहिले नेपाल सरकार स्वास्थ्य महाशाखाबाट पनि प्राविधिक सहयोग भएको हिसाबले हामीलाई अलिक सजिलो भएको छ र अहिले लगभग तथ्याङ्कको हिसाबले धेरै तथ्याङ्क भक्तपुर नगरका सबै वडाहरूको तथ्याङ्क आइसकेको जस्तो पनि लाग्छ।
हजुर
अहिले हामीले सबभन्दा पहिला म नर्सिङकै कुरा गरौँ। घरदैलो नर्सिङ मार्फत हामीले दिइरहेको, नगरपालिकाले दिइरहेको सेवा सुविधा चाहिँ के के छ, त्यहाँबाट सुरु गरौँ न।
हजुर हस्। हामीले चाहिँ अब बिहान घरदैलो नर्सिङ सेवा सञ्चालन भएको त लगभग 6 वर्ष जति नै भइसकेको छ। यो नेपाल सरकार जुनबाट हाम्रो जुन समन्वय भएको चाहिँ माघ 25 गतेबाट चाहिँ हामीले डाटा सङ्कलन गरेको अनुसार चाहिँ हामीले अब 2080सम्मको डाटा अनुसार चाहिँ हामीले चाहिँ अब 62,000 जना टोटल पपुलेसनको हामीले चाहिँ डाटा कलेक्ट गरेका छौँ। त्यसकै हामीले सेवा भनेको बिहान 7 बजीदेखि 10 बजीसम्म उहाँहरू घर दैलो जानुहुन्छ। हाम्रो 10वटा वडामा चाहिँ उहाँहरू चाहिँ घर घरमा पुगेर चाहिँ आफ्नो सेवा सुविधा दिइरहनुहुन्छ। जस्तै गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, 5 वर्ष मुनिका बच्चाहरू, बालबच्चाहरू, 60 वर्ष माथिको बच्चा जस्तै बुवा आमाहरूलाई चाहिँ छुट्याउनु नै हुन्न उहाँहरूले। साथसाथै अब जस्तै कसैको घाउहरू सफा गर्नुपर्नेछ, ड्रेसिङहरू गर्नुपर्नेछ, उहाँहरू त्यसको लागि लागि पर्नु भएको छ। र त्यसको साथै पोषणको केही अब कसै परामर्शहरू, होलिस्टिक केयर जस्तै जुन उठ्न नसक्ने होइन त्यस्तो पेसेन्टहरूलाई पनि उहाँहरूले चाहिँ केयरहरू प्रोभाइड गर्ने, त्यस्तै कसै कसैलाई क्याथेटराइजेसन गर्नुपर्ने, एनजी फिडिङहरू गराउनु पर्ने छ भने उहाँहरू चाहिँ घर घरमा गएर चाहिँ सेवा चाहिँ प्रदान गरिरहनु भएको छ। र हामीले चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म उहाँहरू चाहिँ अब वडा घर घरमा गएर सेवा प्रदान गर्नुहुन्छ भने 11 बजे 2 बजीसम्म चाहिँ उहाँहरू आफ्नो वडामा चाहिँ बसेर चाहिँ उहाँले सेवा प्रदान गरिरहनु भएको छ। जस्तै त्यसमा चाहिँ उहाँहरूले परिवार नियोजनको साधनको परामर्श दिने भयो, त्यसको साथसाथै पोषणको परामर्श, अनि वडामै उहाँहरूले चाहिँ प्रेसरहरू नाप्ने, GRBS जस्तै सुगर परीक्षण गर्ने, ड्रेसिङहरू गर्नुपर्ने छ भने उहाँहरूले चाहिँ त्यही वडाबाट नै सेवा प्रदानहरू गरिरहनु भएको छ अहिले चाहिँ। अब हाम्रो चाहिँ लगभग त्यस्तै 1 महिना 2 महिना जति भयो कि अहिले चाहिँ हामीले जुन हाम्रो विभिन्न स्वास्थ्य संस्थाहरू पनि छ नि त कोअर्डिनेट भएको खोप अस्पताल अन्तर्गत, जस्तै भगवती जनस्वास्थ्यमा भयो, ब्यासीको सहरी स्वास्थ्य केन्द्रमा भयो, सृजना नगर, त्यहाँ सबैमा चाहिँ हाम्रो बिमाको पनि काम सुरु भइसकेको छ। त्यसको साथसाथै उहाँहरूले चाहिँ अहिले चाहिँ के हाम्रो ब्यासीबाट पनि उहाँहरू बिमाकै अनुसार ब्लड ड्र गरेर चाहिँ उहाँहरूलाई फार्मेसीको जुन औषधिको वितरण पनि सेवा प्रदान पाइसक्नु भएको छ। र हाम्रो अब यस्तै जुन सल्लाहगारीमा पनि यही अनुसार जाने र अरू जुन वार्डहरूमा पनि हाम्रो चाहिँ डक्टरको चाहिँ सेवा प्रदान गर्ने भन्ने चाहिँ एउटा टेन्टेटिभ एउटा चाहिँ प्लानिङ चाहिँ भइरहेको छ।
अलिकति अझ एक दुईवटा कुराहरू म स्पष्ट हुन चाहेँ। जस्तै 62,000 जनाको तथ्याङ्क सङ्कलन गरिसकेको कुरा बताउनु भयो र ओभरअल हामीले भक्तपुर नगर क्षेत्रभित्रका जति पनि जनताहरू हुन्छन् सबैको तथ्याङ्क सङ्कलन गर्ने हो कि या अब लक्षित जस्तै तपाईँले भन्नुभयो जस्तै त्यहाँ बालबालिका 5 वर्ष मुनिका र 60 वर्ष माथिका र महिला कसरी क्याटेगोराइज गर्नुभएको छ यो?
हजुर हजुर हजुर। हामीले चाहिँ यो जुन टोटल ओभरअल टोटलै जुन बालबच्चा भयो 60 वर्ष माथिको सबै गर्दाखेरि चाहिँ 62,000 देखेको हो, जसमा चाहिँ 31,000 चाहिँ पुरुषमा रहेको छ भने महिला चाहिँ 31,000 त्यस्तै 17 त्यो मात्र रहेको छ। 60 वर्ष माथिको चाहिँ 6,573 रहेको छ भने 5 वर्ष मुनिको चाहिँ 3,845 त्यसरी चाहिँ हामीले चाहिँ छुट्याएको छौँ। अनि ओभरअल यो जुन यति जुन नेपाल सरकारको समन्वय भएको अनुसार चाहिँ उहाँहरूले चाहिँ सेवा प्रदान गरेको, जस्तै घर घर प्रत्येक घर घरमा उहाँहरूले सेवा दिएको घर अनुसार चाहिँ 13,370 जनालाई चाहिँ उहाँहरूले चाहिँ जुन सेवा प्रदान चाहिँ गरेको छ अहिलेसम्ममा चाहिँ।
बाँकी अझै छन्, डाटा सङ्कलन गर्नुपर्ने अझै बाँकी छन् कि होइन, यो सकियो भन्ने के हुन्छ?
हाम्रो चाहिँ डाटा कलेक्सनमा चाहिँ यति नै रहेको छ, तर उहाँहरू चाहिँ डेली दिनदिनै चाहिँ घर घरमा चाहिँ गएर चाहिँ अहिले चाहिँ सेवा प्रदान गरिरहनु भएको छ। सुरुमा 3 महिना चाहिँ उहाँहरूले डाटा कलेक्सनमा चाहिँ रहनुभयो भने अहिले चाहिँ उहाँहरू चाहिँ त्यही डाटा अनुसार चाहिँ जस्तै घर घरमा कस्तो समस्याहरू देखेको छ, जस्तै प्रेसरको बिरामीहरू, सुगरको बिरामी छ कि छैन, थाइरोइडको बिरामी के छ, के कस्तो बिरामीहरू देखेको छ, त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ सेवा प्रदान गरिरहनु भएको छ अहिले चाहिँ।
भनेपछि उहाँहरूलाई आवश्यकता अनुसार चाहिँ चेक गर्ने, जस्तै प्रेसर नै जाँच गर्ने हुनसक्छ या सुगरलाई नै चेक गर्ने, त्यो चाहिँ घरमै गएर गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि अब मैले अलिकति यसमा जस्तै वडागत रूपमा आएको रिपोर्टको आधारमा तपाईँले जस्तै तथ्याङ्क आइसके पछाडि केही निचोड त निस्क्यो होला, भनेपछि यहाँ देखिएको समस्या चाहिँ यस्तो रहेछ भने कस्तो कस्तो छ ओभरअल, कस्तो किसिमको डाटा आएको देखियो?
हजुर हजुर। अहिले जुन यो ओभरअल हामीले अब स्वास्थ्य अनुसार जानु पर्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न जुन 5वटा डिजिज भनौँ टप 5मा जुन रहेको चाहिँ प्रेसरको बिरामी धेरै देखेको छ, जो लगभग 14,000 समथिङ देखेको छ भने अनि त्यसपछि दोस्रोमा चाहिँ सुगरको बिरामीहरू धेरै देखेको छ, तेस्रोमा दमको बिरामीहरू, चौथोमा मुटु रोगी बिरामीहरू, पाँचौँमा थाइरोइडको र छैठौँमा चाहिँ क्यान्सरको रोगीहरू चाहिँ धेरै देखेको छ हाम्रो यो तथ्याङ्क अनुसार चाहिँ। अनि त्यही अनुसार भएकोले चाहिँ हामीले चाहिँ टेन्टेटिभ प्लानिङ अनुसार चाहिँ हामीले के गर्यौँ भने चाहिँ अब जुन हरेक घर घरमा प्रेसरको बिरामीहरू र सुगर प्रेसरको बिरामी धेरै देखेको भएर चाहिँ हामीले त्यही अनुसार चाहिँ अब हामीले कसरी उ गर्न सकिन्छ भनेर हामीले चाहिँ टिचिङतिर चाहिँ लाग्यौँ होइन। जुन जस्तै अब सुरुमा हामीले वैशाख महिनामा चाहिँ हामीले चाहिँ धेरै प्रेसरको बिरामी धेरै देखेको भएर त्यो अनुसार चाहिँ हामीले चाहिँ क्लासहरू कक्षाहरू चाहिँ सञ्चालन गऱ्यौँ। त्यसको साथसाथै दोस्रोमा चाहिँ हामीले जेठमा चाहिँ हामीले चाहिँ सुगरको बारे, त्यसै सुगरमा चाहिँ हामीले के गर्यौँ भने चाहिँ त्यसको टिचिङको साथसाथै हामीले चाहिँ त्यहाँ जति पार्टिसिपेट हुनुहुन्छ नि उहाँहरू सबैलाई चाहिँ हामीले GRBS अनुसार चाहिँ सुगर कतिको लेभल छ के छ अनुसार हामीले त्यहाँ पत्ता लगायौँ। त्यो अनुसार हामीले चाहिँ खोप हस्पिटल या अरू कुनै हस्पिटलमा चाहिँ हामीले रिफर गरेको केसहरू पनि छ त्यस्तै फिल्डमा। अनि प्रेसरको बिरामीहरूलाई पनि हामीले धेरैजना त हामीले प्रेसन त गरेको छ, तर आजभोलि चाहिँ कस्तो खालेको देख्यो भने त्यसले गर्दाखेरि नै स्ट्रोकहरू हुने केसहरू धेरै देखेको छ। र त्यही अनुसार हामीले चाहिँ के सोच्यौँ भने जस्तै मुटु रोगको बिरामी पनि देखेको भएर चाहिँ अब चाहिँ यो जुन मुटु रोगकै कारणले गर्दा हार्ट एट्याकको केसहरू धेरै देख्यो मृत्युको कारण, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हार्ट एट्याकको क्लास पनि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले सञ्चालन पनि गरेका छौँ। त्यस्तै 2-3 महिना जति त हामीले चाहिँ त्यही हार्ट एट्याककै क्लास चाहिँ सञ्चालन गऱ्यौँ ठाउँ ठाउँमा।
विभिन्न जक्सन बनाएर हामीले चाहिँ त्यो अनुसार चाहिँ वडावासीहरूलाई चाहिँ हामीले त्यो सञ्चालन गऱ्यौँ। अनि त्यसको साथसाथै हामीले चाहिँ अब डेङ्गुको बिचमा डेङ्गु पनि धेरै देखेको थियो केस, डेङ्गुको साथसाथै कन्जक्टिभाइटिस, सापु धेरै देखेको थियो। त्यही अनुसार पनि हामीले हरेक स्कुल स्कुलमा गएर पनि या कम्युनिटीको इच ठाउँमा गएर चाहिँ हामीले चाहिँ डेङ्गुको बारेमा चाहिँ हामीले जनचेतनामूलक क्लासहरू चाहिँ सञ्चालन चाहिँ गरेका थियौँ।
भनेपछि पछाडि यो प्रेसर, सुगर, दम रोग, मुटु रोग, थाइरोइड र क्यान्सर, यो एउटा क्रमिकता चाहिँ देखियो।
हजुर
सबभन्दा बढी प्रेसर भनेपछि यो अलि हुन त यो पछिल्लो समयमा देखिएका प्राय घरहरूमा अलिकति उमेर कटिसके पछाडि प्रेसरको समस्या प्रायले नै देखिन्छ। अब यो प्रेसरको समस्या देखिसके पछाडि तपाईँले अब एजुकेसनल रूपमा एउटा काउन्सिलिङ, जनचेतनाका कार्यक्रमहरू पनि गरेको बताउनु भयो।
हजुर।
यो गर्दै गर्दा अब आम रूपमा हामीले देखेको समस्यालाई उहाँहरूले अब यो हो, अब मैले यसरी अवेर हुनुपर्छ भन्ने कतिको जागरुकता चाहिँ पाउनुहुन्छ?
सुरुमा त उहाँहरूलाई चेन्जेस गर्न त धेरै नै गाह्रो भयो, तर हामीले उदाहरणमा धेरै दियौँ नि, यो कारणले गर्दा यस्तो भएको छ भने हामीले ठाउँ ठाउँकै उदाहरण दिँदाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ कन्सियस भइसक्नु भएको छ उहाँहरू चाहिँ। अनि त्यही अनुसार चाहिँ कुनै फिल्डमा जाँदाखेरि चाहिँ प्रेसर नाप्दाखेरि चाहिँ हाई भएको छ भने हामीले चाहिँ तुरुन्तै अस्पताल रिफर गरेर चाहिँ उहाँहरू चाहिँ अन्डर ट्रिटमेन्टमा चाहिँ भएको धेरैजना हुनुहुन्छ।
भनेपछि अलिकति मेन्टेन गर्न सजिलो भएको छ भन्ने कुरा।
हजुर हजुर हजुर।
अब एउटा अर्को समस्या यहाँ देखियो, जस्तै औषधिकै कुरा, अब प्रेसर भइसके पछाडि तपाईँले रिफर गरिसके पछाडि त्यसले औषधि खाने बाहेक अरू उपाय त त्यति देखिन, अरू उपाय छँदैछ, तर प्रेसर लागिसके पछाडि अब औषधि नियमित सेवन नै गर्नुपर्ने।
हजुर हजुर देखेको।
अहिले धेरै मेरो आफ्नै घरमा पनि छ, वरिपरि छिमेकीहरूका प्राय घरहरूमा प्रेसरका बिरामीहरू धेरै नै छन् र औषधि नियमित रूपमा सेवन गर्नुपर्ने।
हजुर
तर अब यो एउटा गाह्रो पक्ष के हो भन्दाखेरि औषधि नियमित सेवन गरिरहनु परे पछाडि औषधि त लिइराख्नुपर्ने भयो। हुन त योभन्दा अगाडिको विषयमा पनि मैले अलिक कुरा गरेँ जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यो औषधि कमसेकम घरदैलो नर्सिङ भइसकेपछि यो औषधि चाहिँ घरसम्म पुर्याइदिए पनि हुने हो कि भन्ने पनि धेरैले जिज्ञासा राख्नुभएको थियो, किनकि अस्पतालमा लाइन बसेर फेरि कतिचोटि चेकअप गराएर फेरि डक्टर कहाँ लेखाएर लेखिरहनु भन्दा घर दैलोमै पुग्न सकेको अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा
ए हजुर, त्यो चाहिँ हाम्रो पाइलट स्टडी भनेर चाहिँ वडा नम्बर 2 बाट चाहिँ हामीले सुरु गरिसकेको हुन्छ यो चाहिँ, यसको लागि चाहिँ।
छ।
हजुर, अब सुरु बिस्तारै अब किनभने पाइलटिङ गर्दाखेरि ठिक छ कि छैन, इफेक्टिभनेस छ कि छैन भने हेरेर अनि बल्ल गर्ने भनेर चाहिँ प्लानिङ चाहिँ भइरहेको छ।
ए भनेपछि सुरुवात चाहिँ भइसक्यो।
हजुर, सुरुवाती हजुर सुगर प्रेसरको विशेष चाहिँ हाम्रो जुन देखेको छ नि सुगर प्रेसर थाइरोइड हो, तिनीहरूको चाहिँ विशेष अब डाटाहरू हामीसँग त सबैजनाको डाटा छ नि त, हरेक घर घरको हामीसँग डाटा छ, त्यही डाटा अनुसार चाहिँ उहाँहरूलाई चाहिँ जस्तो कुन औषधि चाहिने त्यो अनुसार चाहिँ हामीले चाहिँ सेवा प्रदान गर्ने भन्ने चाहिँ एउटा प्लानिङमा चाहिँ छ।
भनेपछि अब यो कारण चाहिँ के होला त उहाँहरूको यो समस्याको कारण?
अब त्यो भन्नुपर्दा अब हामीले यस्तो विचार गर्दाखेरि चाहिँ अहिलेको हाम्रो जुन लाइफस्टाइलै भनौँ न होइन, जीवनशैली नै हाम्रो त्यसले गर्दाखेरि प्लस अर्को जे चिज पनि हाम्रो केमिकल बाहेक केही पनि छैन, हामी प्रयोग गरिरहेको चाहिँ हरेक खानेकुरादेखि लिएर हरेक चिजमा चाहिँ औषधि नै लगाएर गरेको हुन्छ, जसले गर्दाखेरि अघि मैले भने नि यो रोगको साथसाथै क्यान्सरको रोग चाहिँ धेरै देखेको छ क्या अहिले। हरेक महिना महिनामा 2-3 जना त त्यस्तो डायग्नोसै भएको छ क्या हाम्रो जुन डाटा कलेक्सन गरेको नयाँ बिरामीहरू चाहिँ त्यस्तो देखेको छ।
हजुर,
त्यसको मतलब अब जुन हाम्रो जुन खानेकुरा जीवनशैलीले नै, जीवनशैलीलाई नै हामीले अलिकति परिवर्तन गर्न सक्यो भने अलिकति कम त निको नै त पार्न सकिँदैन, तर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले प्रिभेन्टिभ मेजरमा चाहिँ राख्न सक्छौँ होला। अब जस्तै लाइफस्टाइल चेन्ज गर्न खानपिनमै भयो होइन, अनि अर्को भनेको हाम्रो शारीरिक व्यायाम पनि पुगिरहेको हुँदैन हामी, किनभने अफिसियल रूपमा काम गर्दा मेचैमा बसेर मात्र काम गर्ने भयो। अब पहिलातिर भए त अलिकति होइन एक्सर्साइज हुँदैन, तर फिजिकल्ली हामी एक्सर्साइज पनि पुग्दैन हामीलाई, अनि खानेकुरा त हामी त्यही अनुसार बाहिरको चिजहरू धेरै खाने भयो होइन, त्यो चिजले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू नै अहिले देखिरहेको छ कि।
फिजिकल। अब यो एउटा सानो गुनासो गरेँ, तपाईँले समाधानको उपाय पनि बताउनु भयो।
हजुर
अहिले केही जनताहरूले गुनासो गर्छन् घरदैलो नर्सिङ भक्तपुर नगरपालिकामा छ भन्छन्, तर मेरो घरमा अहिलेसम्म घरदैलो नर्सिङ कहिले पनि आएको छैन भन्ने गुनासो पनि गर्छन् नि।
हजुर। अहिले त यस्तो भएको छ किनभने अब हामीसँग त पहिला सुरुमा त तथ्याङ्क लिन जाँदाखेरि धेरै त्यस्तो समस्या देखेको थियो, किनभने उहाँहरूले जसरी पहिला तथ्याङ्क नै लिइहालौँ, त्यसपछि कसरी हामीले समाधान गर्न सक्छौँ त्यो अनुसार जाने प्लानमा भयो। अनि विशेष अब उहाँहरूले हाम्रो गर्भवती सुत्केरीलाई त विशेष हामीले सेवा दिने भनेको सुत्केरी भयो, गर्भवती भयो, 5 वर्ष मुनिको 60 वर्ष माथिको त हरेक वडामा हाम्रो एकजना मात्र वडा नर्स हुनुहुन्छ होइन, एक एकजना मात्र भएकोले गर्दा उहाँहरूलाई चाहिँ जुन 2-3 घन्टाको समय अहिले जुन पहिला त जम्मा 2 घन्टाको समय मात्र थियो, अहिले त्यो समय नपुगेको भएर थप हामीले 3 घन्टा घरदैलो नै सर्भिस चाहिँ दिइरहेको छौँ, प्रदान गरिरहेछौँ। अब त्यसमा पनि हामीले कस्तो हुन्छ, काउन्सिलिङ गर्दा गर्दा कहिलेकाहीँ चाहिँ एकजना बिरामीलाई नै 2 घन्टा जति लाग्ने नै त्यसरी समय भइरहेको छ।
धेरै समय
तर हामीले मुख्य गर्नुपर्नेलाई चाहिँ हामीले नछुटाइकन चाहिँ सेवा चाहिँ प्रदान गरिरहेको छ।
जस्तै तपाईँले भन्नुभयो प्रेसरकै बिरामीहरू हुनुहुन्छ भने कहिलेकाहीँ उहाँहरू औषधि चाहिँ खाइरहनुहुन्छ, तर चेकअप चाहिँ गर्नुहुन्न। औषधि खाइरहँदाखेरि चेकअप प्रेसर ठिक छ छैन पनि चेक गर्नुहुन्न। अब त्यो प्रेसर चेकअप गर्नु जरुरी छ कि छैन?
हरेक त्यसको लागि भनेको प्रेसरको औषधि मात्र खाएर ढुक्क हुन्छ भन्ने चाहिँ छैन। त्यसको लागि हामीले समय समयमा चाहिँ प्रेसर नापिरहनु पर्ने हुन्छ, किनभने ठिक छ कि छैन, गडबड छ कि छैन भनेर हेरिराख्नु पर्ने भयो। त्यसको साथै सुगरको बिरामीले पनि अब जस्तो घरैमा बसेर मेरो सुगर ठिक छ भनेर बस्नु चाहिँ भएन कि उहाँले महिनामा एकचोटि भए पनि उहाँले चाहिँ आफ्नो रगत चाहिँ फास्टिङ पिपी चाहिँ टेस्ट गराउनै पर्छ।
हो, यो अवेरनेस चाहिँ भएन।
त्यसको साथसाथै एचबिएस यो त अहिले अवेरनेस हामीले काउन्सिलिङ जस्तै प्रेसरको सुगरको बिरामी देख्ने बित्तिकै हामीले यो काउन्सिलिङतिर चाहिँ लाग्छौँ कि धेरैजना। तर कस्तो छ भने हाम्रो समाजमा चाहिँ औषधि खाइरहनु भएको छ अनि मेन कन्सेप्ट कस्तो छ भने एकचोटि औषधि खाइसकेपछि जिन्दगीभरि खानुपर्छ, त्यही भएर म औषधि खाँदिनँ, बरु डाइटमा मात्र म कन्ट्रोल गर्छु भन्ने चाहिँ धेरैजना हुनुहुन्छ।
खाँदैन।
तैपनि अब कस्तो हुन्छ भने अब जस्तै डाइटले मात्र नभइकन हामीलाई औषधि पनि चाहिने भइसकेको छ क्या अहिले, किनभने प्रेसर एकदम धेरै हाई देखिरहेको छ।
देखियो।
त्यसले गर्दाखेरि स्ट्रोक पनि धेरै केस देखेको छ क्या। त्यो प्रेसरको कारणले गर्दा धेरैजना स्ट्रोकले गर्दाखेरि कति प्यारालाइसिस भएकोहरू पनि केसहरू हामीले देखिरहेको छ। अहिले देखिरहेको केस भनेकै प्रेसरले गर्दाखेरि चाहिँ स्ट्रोक भएको त्यो केस धेरै छ होइन। त्यसको साथसाथै हार्ट डिजिज पनि धेरै देखेको छ क्या, मुटु रोगको बिरामीहरू झन् मुटु रोगको कारणले गर्दाखेरि चाहिँ हार्ट एट्याक केस त धेरै देखेको छ क्या अहिले चाहिँ हाम्रोमा।
अब यो अलिकति तपाईँले भने जस्तो अब प्रत्येक वडामा एकजना मात्र छ, तर जनसङ्ख्याको हिसाबले र रोगको समस्याको हिसाबले अझ बढी नै हुन्छ।
हजुर
अब घट्ने त मलाई लाग्छ त्यति चाँडै घटिहाल्ने अवस्था देखिन्न र सेवा चाहिँ अझ बढाउनुपर्छ नै जस्तो लाग्छ।
छैन, हजुर
हुन त भक्तपुर नगरपालिकाले अब ख्वप अस्पताल नै स्थापना गरिसकेको छ, अस्पतालकै रूपमा अगाडि बढिरहेको छ, सेवा सुविधा अझ बढाइरहेको छ। तर त्यो अस्पतालमा अब सबै समस्या फेरि अस्पतालमै गएर समाधान गर्न खोज्दाखेरि धेरै गाह्रो हुन्छ भनेरै पनि घरदैलो नर्सिङ स्थापना गरेको, अझ वडागत रूपमा अहिले स्वास्थ्य चौकीहरू बनाउने कन्सेप्ट पनि आइरहेको छ।
हजुर हजुर हजुर
यो पनि सकारात्मक कुरा भयो।
छ, हजुर हजुर
प्रत्येक वडामा अब डाक्टर सहितको सेवा दिने कुरा पनि आएको छ। मैले भन्न खोजेको यहाँनिर यो एकजना नर्सले दिइरहेको सेवा सुविधा पुगेन कि भन्ने कुरा मेरो आफ्नो ठमे।
हजुर। अब यस्तो हामीले विशेष छुटाउनै नपर्ने त हामी छुटाएकै छैनौँ होइन। अब त्यसै तैपनि यदि उहाँहरूलाई सेवा चाहिन्छ नै भने चाहिँ हामी चाहिँ जुन 11 बजे 2 बजीसम्म उहाँहरू वडामा हुनुहुन्छ नि, त्यही अनुसार उहाँहरू चाहिँ वडामा सम्पर्क गर्नुभयो भने उहाँहरू घर घरमा पनि जानुहुन्छ। जस्तो वडामा मात्र नबसिकन कसैलाई त्यस्तो निडै छ भने चाहिँ उहाँहरू घरैमा गएर चाहिँ सेवा प्रदान गरिरहेको पनि छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के थाहा पाउनु पर्यो, हाम्रो जुन जनमाझमा चाहिँ के थाहा पाउनु पर्यो भने 11 बजे 2 बजीसम्म चाहिँ हाम्रो घरदैलो नर्सिङ चाहिँ उहाँहरू उहाँ वडामै हुनुहुन्छ भन्ने कुरा चाहिँ अलिकति थाहा भयो भने चाहिँ राम्रो हुन्छ।
त्यो चाहिँ खबर पुग्नु पर्यो, वडामै हुन्छ भनेपछि आवश्यकता अनुसार उहाँहरूले समय चाहिँ त्यसरी मिलाउनुहुन्छ भन्ने कुरा भयो।
हजुर, उहाँहरू पुग्नुहुन्छ। हजुर हजुर
पक्कै पनि। अब विशेष त घरदैलो नर्सिङ के का लागि भन्ने कुरामै हामी जोड्यौँ र अहिले पछिल्लो तथ्याङ्ककै कुरा पनि जोड्यौँ र धेरै समस्याहरू स्वास्थ्य समस्याका विषयमा कुराकानी गर्दा बालबालिकाहरूको समस्या पनि मलाई लाग्छ गौण छैन मेजर रूपमा।
हजुर।
अब 5 वर्ष मुनिका बालबालिकाहरूलाई पनि तपाईँहरूले हेरिरहनु भएको छ, गर्भवती महिलाको कुरा पनि गर्नुभयो, उहाँहरूमा देखिने समस्या चाहिँ कस्तो पाउनुभएको छ?
कुपोषण जस्तै 5 वर्ष मुनिमा चाहिँ हामीले चाहिँ विशेष कुपोषणको कारणले गर्दा विभिन्न रोगहरू लाग्ने हुन्छ नि त। त्यही भएकोले गर्दा हामी चाहिँ कुपोषण नलागोस् भनेर त्यसको काउन्सिलिङतिर जस्तै पोषणको महत्त्वको बारेमा चाहिँ हामी चाहिँ परामर्श चाहिँ दिन्छौँ उहाँहरूलाई चाहिँ। बच्चाहरूको मुहाक नापेर उहाँहरू मुहाक अनुसार चाहिँ के गर्नुपर्छ, कसरी खाने, बच्चा जन्मेदेखि हामीले कसरी स्याहार गर्ने भनेर चाहिँ हामी चाहिँ त्यो अनुसार चाहिँ हामी काउन्सिलिङ चाहिँ गर्छौँ घर घरमै गएर।
ए, घर घरमा गएर है, त्यसले कतिको परिवर्तन पाउनुभयो?
हजुर, धेरै अब जस्तै पहिलाभन्दा त अहिले धेरै नै चेन्जेस आइसकेको छ। किनभने अब सुत्केरीकै कुरा गर्नु पर्दाखेरि अब जस्तै हामीले भन्छौँ नि सुनौलो 1000 दिन भन्ने छ होइन। सुनौलो 1000 दिन भनेको चाहिँ बच्चा गर्भमा रहेकोदेखि 2 वर्षसम्मलाई चाहिँ भनिन्छ सुनौलो 1000 दिन। त्यो समयमा हामीले चाहिँ बच्चालाई राम्रोसँग जस्तै गर्भवती महिलादेखि लिएर बच्चालाई त्यो जुन 2 वर्षसम्म हामीले हुर्काइ गर्ने छ नि समय, त्यो समयमा हामीले राम्रोसँग हेरविचार गर्न सक्यो भने बच्चाको 80% दिमाग बढेको हुन्छ कि हो। त्यो 80% दिमाग बढ्ने भनेपछि हामीले जसलाई पनि के भन्ने हुन्छ त प्यारेन्ट्सहरूलाई चाहिँ यो बच्चा भनेको फ्युचरको राम्रोको लागि हो नि त। त्यसैले तपाईँले यदि यो गर्भवती अवस्थादेखि चाहिँ जुन सुत्केरी पछि 2 वर्षसम्म तपाईँले राम्रोसँग केयर गर्नुभयो भने 80% बच्चाको दिमाग बढ्छ। त्यही भएकोले तपाईँहरूले खानपिनमा ध्यान दिनुपर्छ। खानपिनमा कस्तो कस्तो गर्ने त, जस्तै गर्भवती जाँच गर्दा हरेक कतिचोटि गर्भवती जाँच गर्नुपर्ने हुन्छ। त्यही गर्भवती जाँचको अनुसार आइरन क्याल्सियमको जुन महत्त्वको बारे भयो, अझ टिडी लगाउने भयो होइन, उहाँले एनिमल स्क्यान गरेको छ कि छैन, विभिन्न डक्टरको परामर्श अनुसार स्क्यानहरू गराउनको लागि हामी चाहिँ उहाँहरूलाई चाहिँ टाइम टाइममा चाहिँ हामी घर घरमा घरभेट गरेर चाहिँ त्यो अनुसार काउन्सिलिङ गर्छौँ।
अनि त्यसको साथसाथै सुत्केरीको लागि भनेर हामी जुन बच्चा पाएर जान्छौँ नि, त्यसपछि उहाँहरूलाई के भन्छौँ भने तपाईँले बच्चालाई राम्रोसँग दुध खुवाइरहनु भएको छ कि छैन, यदि खुवाएको छैन के समस्या भएको छ त भनेर हामी त्यही ठाउँमा on the spot problem find out गरेर त्यो अनुसार चाहिँ हामीले चाहिँ म्यानेज पनि गरिरहेको छौँ। कतिलाई चाहिँ दुध खुवाउने तरिकै थाहा भइरहेको हुँदैन, त्यो आसन सम्पर्क नमिलेर नै बच्चाले राम्रोसँग दुध पाइरहेको हुँदैन, चुसिरहेको हुँदैन। त्यसले गर्दा त बच्चालाई त दुध पुगेन, नपुगेर थप प्रायले चाहिँ अचेल त ल्याक्टोजेन बजारमा जाने बित्तिकै ल्याक्टोजेन एकदम सजिलो भयो। अनि त्यो ल्याक्टोजेन किनेर खुवाउने, बट्टाको दुधहरू खुवाउने त्यस्तो धेरै देखेको छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ काउन्सिलिङ गरेर चाहिँ अहिले चाहिँ प्यारेन्ट्सहरूले के भनिरहनु भएको छ भने एकदमै यो घरदैलो नर्सिङ सेवाले गर्दा हामीलाई धेरै फाइदा भएको छ भन्ने चाहिँ धेरै कुरा हामीले चाहिँ अहिले उ गरेको छौँ कि पाएको छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। र सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला हो र आजको यो बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ। भक्तपुर नगरपालिकाले 2074 सालको स्थानीय निर्वाचन सँगसँगै भाद्र 9 गतेबाट भक्तपुर नगरमा यो घरदैलो नर्सिङको सुरुवात गरेको थियो भने पछिल्लो समयमा स्वास्थ्य महाशाखा नेपाल सरकारबाट प्राविधिक सहयोग प्राप्त गरी सामुदायिक स्वास्थ्य नर्सहरूको प्रयोग मार्फत घरदैलो नर्सिङ पनि भइरहेको जानकारी गराउँदछु। र आजको यो बसाइमा हामी भक्तपुर नगरपालिका क्षेत्रभित्रको घरदैलो नर्सिङको प्रभावकारिता र तथ्याङ्कको पछिल्लो अवस्था र समस्याको पहिचान र समाधानका विषयमा कुराकानी गर्दैछौँ। र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका घरदैलो नर्सिङका संयोजक नर्स रचना सुवाल हुनुहुन्छ। यो कुराकानी लगभग धेरै कुराकानी गऱ्यौँ। मैले विशेष त छुटाउने नहुने एउटा समुदायको हिसाबले 60 वर्ष माथिको लाई तपाईँले छुटाउनु भएको छैन भन्ने कुरा पनि भयो। अनि गर्भवती महिला र आम रूपमा महिला स्वास्थ्य पनि अलि धेरै समस्याको रूपमा देखेको छ। हुन त धेरै कार्यक्रमहरू पनि हुँदै भइरहेका छन् र हुन्छन् पनि, तर यद्यपि पनि अझै पनि महिला स्वास्थ्य चाहिँ पुरुषहरूको तुलनामा अलिक बढी जटिल पनि हुने रहेछ।
हजुर,
त्यो हिसाबले पनि अलिक समस्या बढी छ भन्ने कुरा पनि देखियो। कस्तो छ अहिले भक्तपुर नगर क्षेत्रभित्रका महिलाहरूको स्वास्थ्य चाहिँ कतिको सुधारोन्मुख देखिरहनु भएको छ, कस्तो छ अवस्था?
अब यो डाटाकै अनुसार भन्नुपर्दाखेरि चाहिँ अब जस्तै विभिन्न अब महिलाहरूमा चाहिँ ब्रेस्ट क्यान्सर, पाठेघरको क्यान्सरहरू त्यस्तो देखेको छ। त्यस्तो नहोस् भनेर हामी चाहिँ समय समयमा चाहिँ क्याम्पहरू सञ्चालन गरिरहेको छ। जस्तै प्याप्समेयरको क्याम्प भयो, सेल्फ ब्रेस्ट एक्जामिनेसन कसरी गर्न सकिन्छ त त्यसको बारेमा चाहिँ हामीले चाहिँ क्लासमा नै सञ्चालन जस्तै परामर्श पनि गरिरहेको छौँ र त्यसको सञ्चालनमा हामीले क्लासहरू विभिन्न ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ क्लासहरू पनि लिइरहेको छौँ।
भनेपछि त्यो चाहिँ कामहरू भइरहेछ। अनि ओभरअल अब उहाँहरूले त्यो कार्यक्रममा बस्दाखेरि र अहिले देखिएको स्वास्थ्यमा के नयाँ थप समस्याहरू, जटिल समस्याहरू देखिएका छन् कि छैनन्, कस्तो छ समस्याको हिसाबले?
अब त्यही हो, प्याप्समेयरबाट हामीले क्याम्प मार्फत प्याप्समेयर गरेर चाहिँ अब एक दुईजना चाहिँ हामीले रिफर गरेर चाहिँ अब सिए नै डायग्नोस भएको पनि छ एक दुईजना चाहिँ भक्तपुरमा चाहिँ
हजुर, भनेपछि त्यसले चाहिँ हामीलाई अलिक सजिलो गरिदियो।
छ।
अनि अब क्यान्सरकै समस्या धेरै महिलाहरूमा पनि यो समस्या अलिक बढी देखिन्छ भन्ने कुरा पनि भयो, तर पहिचानको समस्या चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब यसमा यो क्याम्प गर्दाखेरि नै बढी सजिलो होला, कतिको क्याम्पको जरुरी या कसरी काम भइरहेको छ क्याम्प
क्याम्प हरेक वडा वडामा नै भइरहेको छ। त्यो अनुसार त राम्रै त्यो क्याम्पले गर्दा के हुन्छ भने जस्तै भिआइए भन्दा त प्याप्समेयर गर्दाखेरि चाहिँ ठ्याक्क थाहा हुने भयो, जुन चाहिँ अरू चिज चाहिँ डायग्नोस गर्न गाह्रो हुन्छ भने यो जुन प्याप्समेयर गर्दाखेरि चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ डायग्नोस गर्नलाई।
सजिलो हुन्छ है? हजुर, ओके। ओभरअल अब भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूको स्वास्थ्यको एउटा सिनारियो चाहिँ घरदैलो नर्सिङ मार्फत पनि आइरहेको कुरा भयो र केही गुनासोहरू पनि राखेँ। अब केही जनताहरू जस्तै मेरोमा एकचोटि आएर यो हेरिदिएको हुन्थ्यो, जस्तै मैले भने नि अघि ज्येष्ठ नागरिकहरू होलान्, तपाईँहरू आउन भ्याउनु भएन भने कहाँनिर सम्पर्क गर्दाखेरि चाहिँ सजिलो हुन्छ?
हजुर हजुर। अब त्यसको लागि जस्तै बिहान उहाँहरू बिहान 7 बजीदेखि 10 बजीसम्म घर घरमै तपाईँहरूको सेवामै नै लाग्नुहुन्छ भने यदि तपाईँहरूलाई त्यस्तै सेवा चाहिन्छ त्यस्तो हो भने तपाईँहरू आफ्नो वडामा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
वडा कार्यालयमा सम्पर्क गऱ्यो भने सजिलै सम्पर्क गर्न कुरा।
वडा कालमा हजुर सजिलै आउनुहुन्छ। हजुर।
ओके, अब अन्त्यमा कार्यक्रमको यो बसाइ विशेष त हामी घरदैलो नर्सिङको वरिपरि रहेर यो कुराकानी गऱ्यौँ र अन्त्यमा आम रूपमा अहिले पछिल्लो स्वास्थ्य समस्याकै विषयमा कुराकानी गर्दाखेरि तपाईँ धेरै वर्ष लामो अनुभवको हिसाबले जनताहरूले स्वास्थ्य समस्यालाई समाधान गर्न, आफ्नो स्वास्थ्यलाई थप मजबुत बनाउन चाहिँ के के कुरामा ध्यान दिनु पर्ला जस्तो चाहिँ त्यही कुराहरू भन्दा
अब विशेष भन्नुपर्दाखेरि जस्तै prevention is better than cure भनिन्छ नि त, जस्तै रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु राम्रो हो। त्यसको लागि अब हामीले आफ्नो जुन लाइफस्टाइल चाहिँ अलिकति चेन्ज परिवर्तन, जस्तै अहिलेको अहिले गर्न सक्छौँ भने त हामीले सकिँदैन होइन। अनि अर्को यो घर दैलो कार्यक्रम भयो भन्दैमा अहिलेको अहिले रिजल्ट चाहिँ आउने, यसले गर्दा बिस्तारै आउने भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो जीवनशैली चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो। जस्तै खानेकुराहरू खाँदाखेरि चाहिँ हामीले चाहिँ अब बजारबाट ल्याउँछ नि खानेकुरा ल्याउँदाखेरि अब कुनै पनि अब जस्तै हामीले पढेको अनुसार चाहिँ के छ भने चाहिँ कुनै खानेकुरा भेजिटेबल्सहरू किनेर ल्याए पनि, तरकारीहरू फलफुलहरू किनेर ल्याए पनि तत्काल नखाइकन त्यसलाई 1-2 दिन एक हप्ता जति राखेर त्यसपछि बल्ल प्रयोग गर्दाखेरि त्यसमा जति केमिकलहरू रहेको हुन्छ नि त्यो केमिकलहरू चाहिँ नष्ट हुन्छ भन्ने चाहिँ देखेको छ। त्यही भएकोले हामीले खानेकुराहरू किनेर ल्याएछौँ भने त्यो अनुसार बानी बसाल्नु पर्यो होइन। त्यसको साथसाथै ठाउँ ठाउँमा हाम्रो भक्तपुर नगरपालिकाले ठाउँ ठाउँमा व्यायाम गर्ने स्थलहरू खोलिदिनु भएको छ, त्यसको लागि सदुपयोग गर्नु पर्यो हामीले चाहिँ। त्यसको त्यो मात्र नभइकन अहिले चाहिँ सिकुङ ग्रुप पनि त छ नि होइन, त्यो ग्रुपमा इन्भल्भमेन्ट भएर हामीले चाहिँ आफ्नो स्वास्थ्य चाहिँ सबै चिज हाम्रो लागि हो नि त।
नियमित रूपमा व्यायाम गर्नु पर्यो। छ छ
त्यही भएकोले हामीले त्यो चिजलाई चाहिँ मौकालाई चाहिँ हामीले फाइदा उठाउनु पर्यो होइन। अनि त्यसको साथसाथै हामीले चाहिँ खानेकुराहरू चाहिँ अब विशेष ध्यान दिनुपर्ने भनेको खानेकुरा पहिलाभन्दा त अब धेरै अहिले धेरै बिरामीहरू भनेको चाहिँ पहिला अहिले धेरै खाएर निस्किरहेको बिरामी देखिरहेको छ क्या, पहिला खाना नपाएर भनौँ भने अहिले चाहिँ खाएर जस्तै बढी रूपमा खाएर नै देखिरहेको छ होइन।
नपाएर
अब जस्तै बाहिरको चिजहरू जुन तेलमा तारेको चिजहरू चाहिँ अलिकति कम प्रयोग गरौँ होला। यदि खानै मन लाग्यो भने हामी बरु घरैमा हामीले तारेर खाऊँ होइन।
गरेन।
त्यो जुन किनभने बजारमा कस्तो खालेको तेल हुन्छ नि, जुन एकचोटि जुन पकौडाहरू त्यो पकाएको समोसा पकाएको हामीलाई खान त मन लाग्छ, हामी मान्छे त हो, बाहिरको चिज खाउँ जस्तो त लाग्छ, तर आफैले थोरै मेहनत गरेर घरैमा पकाउन खायो भने परिवारले पनि खान पाउने, सँगै बसेर खान पनि पाउने भयो। अनि अर्को जुन बजारमा पाउने जुन तेलमा तारेको चिज भनेको चाहिँ एकदमै धेरै त्यो तेलमा भनेको ट्रान्सफ्याट हुन्छ कि, एकदम धेरै ट्रान्सफ्याट हुन्छ। त्यो ट्रान्सफ्याट हामीले एउटा पकौडा हामीले एउटा खायौँ भने, आज एउटा पकौडा मैले बाहिरको चिज खाएँ भने त्यो पकौडाको तेल मैले शरीरभित्र गइसकेपछि पखाल्नको लागि भनेको लगभग 1 महिना लाग्छ कि। अब त्यो 1 महिना लाग्ने भएपछि त हामीले त कति खाइरहेछौँ, यसले गर्दाखेरि नै हामीले विभिन्न रोगहरू आएको हो कि। हो त्यो रोग नआउनुको लागि हामीले चाहिँ बरु त्यो बानी हाम्रो मैले अघि पनि भनेन थोरै जीवनशैली परिवर्तन गरौँ, आजको आज गर्न नसकेला तर बिस्तारै हामी चाहिँ त्यो चिजमा चाहिँ हामीले चाहिँ अलिकति विचार चाहिँ गर्नु पर्ला जस्तो चाहिँ देखेको छ।
पक्कै पनि जीवनशैली आहार विहारमा परिवर्तन गर्न सक्यो भने हाम्रा धेरै जसो स्वास्थ्य समस्याहरू समाधान हुन्छन् भन्ने कुरा भयो। र यो लङ टर्म अहिले देखिने भन्दा पनि पछिसम्मको लागि सहज हुन्छ। हस्, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको यो बसाई स्वास्थ्य संवाद गऱ्यौँ र भक्तपुर नगरपालिकामा हाल सञ्चालनमा रहेको यो घरदैलो नर्सिङ सम्बन्धी कुराकानी गऱ्यौँ र कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा अन्त्यमा यो केही सन्देश, तपाईँ अब घरदैलो नर्सिङ पनि हो, एउटा नर्स स्वास्थ्यको जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, थोरै के सन्देश छ त?
मैले अघि भने नि जस्तै हाम्रो जीवनशैली चाहिँ थोरै परिवर्तन गर्न सक्यो भने चाहिँ हामी त्यो रोगसम्म चाहिँ पुग्न सक्दैनौँ होला।
हस्, यो सन्देशका साथ तपाईँको व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय र संवादको लागि जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा हामीले भक्तपुर नगरपालिका क्षेत्रभित्र हाल सञ्चालनमा रहेको घरदैलो नर्सिङका विषयमा कुराकानी गऱ्यौँ। घरदैलो नर्सिङले पछिल्लो समयमा दिइरहेका विभिन्न सेवा सुविधा र तथ्याङ्कको जानकारी, समस्या र समाधानका उपायका विषयमा कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका घरदैलो नर्सिङका संयोजक सामुदायिक स्वास्थ्य नर्सिङ अधिकृत नर्स रचना सुवाल। र उहाँसँगको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, कुराकानी कस्तो लाग्यो, हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफूलाई लागेको कुराकानी प्रतिक्रिया हामीलाई भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र अफिसियल युट्युब च्यानल ख्वपस KSWPSA मार्फत कमेन्ट्स गरेर हामीलाई पठाउन सक्नुहुनेछ भने पत्राचार गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो भनेर आफ्नो प्रतिक्रिया अवश्य पनि पठाउनुहोस् र आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडा र म कार्यक्रम प्रस्तोता रविन्द्र प्रसाद कुसी अनि आगामी बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ ख्वपस परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।